सम्पूर्ण गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्छ भन्ने नीतिमा हामी गयौँ, ताकि प्रदेश सरकार पनि यहीँ छ, गोडाउन पनि यहीँ छ, सामान पनि यहीँ छ, कहीँनिर विपद भयो भने प्रदेश सरकारले यसको व्यवस्थापन गर्छ र तुरन्त विपदका लागि काम गर्छ। त्यसकारण हामी छवटै प्रदेशका, आज सुर्खेतबाट हामीले प्रारम्भ गरेका छौँ यो काम, छवटै प्रदेशका गोदामहरू सम्बन्धित प्रदेश सरकारलाई हस्तान्तरण गर्ने नीति हामीले बनाएका छौँ, नेपाल सरकारले बनाएको छ। किनभने अहिले हामीसँग 4 टायरमा विपद व्यवस्थापनको संयन्त्रहरू छ। केन्द्रमा प्राधिकरण छ, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। त्यो प्राधिकरणमा दुईटा महत्त्वपूर्ण संयन्त्रहरू छन्। एउटा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषद छ विपद जोखिम न्यूनीकरणको, र गृहमन्त्रीले अध्यक्षता गर्ने कार्यकारी समिति छ। त्यसरी नै प्रदेशमा पनि प्रदेश सरकार अन्तर्गत अथवा प्रदेश सरकारभित्र विपद जोखिम अथवा न्यून व्यवस्थापन गर्ने इकाइ छ, संयन्त्र छ। जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा संयन्त्र छ भने स्थानीय सरकारमा पनि संयन्त्र छ। यो चारवटै निकायले आफूलाई तयारी अवस्थामा राख्न जरुरी छ, जोखिमलाई न्यूनीकरण गर्नका लागि पनि र विपद भयो के अरे विपदलाई न्यूनीकरण गर्नका लागि, जोखिमलाई न्यूनीकरण गर्नका लागि र विपद भइहाल्यो भने तत्काल काम गर्नका लागि चारै तह तयार बस्नु जरुरी छ। र म के आग्रह गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीजी पनि यहाँ हुनुहुन्छ, म के निवेदन गर्न चाहन्छु भने यो गोडाउन प्रदेश सरकारको मातहतमा गयो आज। प्रत्येक पालिकामा पनि एउटा योजना बनाऊ, प्रत्येक पालिकाले पनि गोदाम बनाउनु पर्ने एउटा अनिवार्य स्थिति बनाऊ, ताकि कुनै पालिकामा विपद पर्यो भने यहाँ सुर्खेतबाट फेरि त्यहाँ पालिकासम्म पुग्ने नि समय लाग्न सक्छ। त्यसो भएको हुनाले पालिकामै पनि यस्ता खालका चाहिँ त गोडाउनहरू बनाऊ, एकैपटक सबै पालिकामा बनाउन नसकौँला। यसका लागि सङ्घले के गर्नुपर्छ त्यो पनि सल्लाह गरौँ, प्रदेश सरकारले के गर्नुपर्छ त्यो पनि सल्लाह गरौँ र पालिकामा पनि यस्ता खालका गोडाउनहरू बनाउने र विपदको जोखिम न्यूनीकरण गर्ने र विपद भएको अवस्थामा तत्काल एक्सन गर्न सकियोस्, तत्काल काम गर्न सकोस् पालिकाले, त्योतिर पनि हामीले विचार गर्न जरुरी छ। मैले यति एउटा निवेदन गरेँ। अर्को कुरा के छ भने अहिले म वास्तवमा यहाँ आएको अर्को पनि एउटा सन्दर्भ छ। पश्चिम नेपालमा भूकम्प गयो, डोटीमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पको 2 वर्ष भइसक्यो भूकम्प गएको। त्यसपछि बझाङमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो, 1.5 वर्षभन्दा बढी भइसक्यो। जाजरकोटमा केन्द्रबिन्दु बनाएर भूकम्प गयो, 1.5 वर्षभन्दा बढी भइसक्यो। तर विपदलाई व्यवस्थापन गर्ने कुरामा जुन द्रुत गतिमा काम हुनुपर्थ्यो त्यो काम हुन नसकेको अवस्था रह्यो। तत्काल भूकम्प गइसकेपछि राहत वितरणका कुरा, उद्धारका कुरा भयो होलान्, तर डोटीको भूकम्प र बझाङको भूकम्पमा अहिलेसम्म स्थायी आवास निर्माण गर्ने, निजी आवास स्थायी निर्माण गर्ने काम पनि हुन सकेका थिएन। र त्यसरी नै जाजरकोटको भूकम्पको त अहिलेसम्म क्षति, विस्तृत क्षति आकलनसम्म नभएको अवस्था रह्यो। यो पछिल्लो समयमा नेपाल सरकारले हामीले यो निजी आवासको पुनर्निर्माण, पुनर्स्थापन गर्ने, पूर्ण रूपले क्षति भएका आवासहरूलाई नयाँ निर्माण गर्ने र क्षतिलाई मर्मत गर्न सकिनेलाई मर्मत गर्ने, जसलाई हामी प्रबलीकरण भन्छौँ, त्यो गर्ने कुरालाई अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यसका लागि आवश्यक मापदण्ड बनाइएको छ, आवश्यक नीति र नियम बनाइएको छ र आवश्यक बजेटको पनि प्रबन्ध गरिएको छ। यसमा सम्माननीय प्रधानमन्त्रीजीको अत्यन्त गहिरो चासो छ। हामीले मन्त्री परिषदमा पटक पटक सल्लाह गरेका छौँ, विपद राष्ट्रिय परिषदको बैठक राखेका छौँ प्रधानमन्त्रीको अध्यक्षतामा, मेरो अध्यक्षतामा कार्यकारी समितिको बैठक राखेका छौँ र नीति नियम मापदण्ड बनाएर बजेटको व्यवस्था गरेर अब हामी पश्चिम नेपालका भूकम्पहरूबाट भएको क्षतिलाई पुनर्निर्माण र पुनर्स्थापनको कुरा अगाडि बढाउन तयारी अवस्थामा भएर अगाडि बढिराखेका छौँ। डडेलधुराबाट मैले सुरु गरेँ अस्ति। डडेलधुरामा स्थायी आवास निर्माणका लागि अनुदान दिने काम प्रारम्भ भयो। त्यसरी नै एउटा बझाङमा कार्यालय स्थापना गरेर निजी आवासहरू निर्माण गर्ने काम, पुनर्निर्माण र पुनर्स्थापनको काम बझाङको इकाइले गर्ने र हिजो मात्रै अछाममा पनि हामीले दुईटा काम गरेका छौँ। एउटा प्राधिकरणको इकाइ कार्यालय मङ्गलसेनमा स्थापना गरेका छौँ, प्रारम्भ गरेका छौँ हिजोदेखि, र हिजो नै हामीले चारजनालाई साङ्केतिक रूपमा पहिलो किस्ताको अनुदान पूर्ण रूपले निजी घरहरू क्षति भएको अनुदान दिएर हामीले स्थायी घर निर्माणको काम पनि प्रारम्भ गरेका छौँ। र आज यो कार्यक्रमपछि लगत्तै हामी जाजरकोट गएर जाजरकोटको भूकम्पका बारेमा पनि त्यहाँ पनि एउटा इकाइ कार्यालय स्थापना गर्ने र विस्तृत क्षति आकलनको कामलाई अत्यन्त द्रुत गतिले बढाउने गरेर हामी अहिले जाजरकोट जाँदैछौँ यो कार्यक्रमपछि। त्यसो भएको हुनाले म एकपटक फेरि के अनुरोध गर्न चाहन्छु भने हामी जोखिमको भूगोलमा छौँ। भूकम्पको जोखिम छ, बाढी पहिरोको जोखिम छ, आगलागीको जोखिम छ, हिउँदमा तराई मधेसमा शीतलहरले दुःख दिन्छ, गर्मीमा गर्मी लागेर आगलागीले दुःख दिन्छ, ठाउँ ठाउँमा पहाडी रिजनमा इलाकामा चट्याङको समस्या छ, विपद छ। त्यसरी नै उच्च हिमाली ठाउँमा लेक लाग्ने लगायतका समस्याहरू छन्। त्यसकारण प्रत्येक पालिकाले, प्रत्येक स्थानीय सरकारले कुनै पनि विपदको सामना गर्नका लागि तयार बस्न जरुरी छ। प्रत्येक प्रदेश सरकारले तयारी बस्न जरुरी छ। सङ्घीय सरकारले, नेपाल सरकारले तयारी हालतमा बस्न जरुरी छ र हामी सबै मिलेर केन्द्रको सरकारले कानुन बनाउने, नीति बनाउने, बजेटको व्यवस्थापन गर्ने, प्रदेश सरकारले यस्ता गोदाउनहरू सञ्चालन गर्ने, बजेटको व्यवस्थापन गर्ने र विपदमा चाहिँ त सबैभन्दा नजिकको सरकार स्थानीय भएको हुनाले स्थानीय सरकारले केन्द्र र सङ्घ र प्रदेशसँग समन्वय गरेर यी कुराहरूलाई कार्यान्वयन गर्ने गरेर जानुपर्छ र आफ्नो आफ्नो जिम्मेवारी लिएर जानुपर्छ। अहिलेलाई मैले यति अनुरोध गरेँ।